जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले शिक्षण सिकाइ प्रक्रियालाई अझ प्रभावकारी, बालमैत्री तथा व्यवहारिक बनाउन यस्ता तालिमहरूको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभयो। साक्षरता कार्यक्रम अन्तर्गत कक्षा 1 वर्ष 2 को पहिलो चरण अनुसार शैक्षिक पुनर्ताजगी तालिम कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तालिमबाट प्राप्त ज्ञान, सिप र अनुभवलाई कक्षा कोठामा व्यवहारिक रूपमा लागू गर्न शिक्षकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रमको अध्यक्षता मणिप्रसाद गैरीले गर्नुभएको थियो भने नगर प्रमुख सुदीप पौडेलको उपस्थिति पनि रहेको थियो। तालिम अन्तर्गत सहभागी शिक्षकहरूलाई बालकेन्द्रित शिक्षण विधि, प्रभावकारी कक्षा कोठा व्यवस्थापन, निरन्तर मूल्याङ्कन प्रणाली तथा सिकाइ उपलब्धि अभिवृद्धि गर्ने विविध उपायहरूबारे प्रशिक्षण प्रदान गरिनेछ। साथै साक्षरता कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक रणनीति र सिपहरूमा विशेष जोड दिने आयोजकले जनाएको छ। कार्यक्रममा बुद्धभूमि नगरपालिका, कपिलवस्तु नगरपालिका र मायादेवी गाउँपालिकाको समन्वय तथा सक्रिय सहभागिता रहेको छ। व्यवस्थापन पक्षमा रुम टु रिडका वरिष्ठ प्रशासन व्यवस्थापक जनार्दन देवकोटा, फिल्ड व्यवस्थापक दिनेश पोखरेल तथा अनुसन्धान, अनुगमन तथा मूल्याङ्कन व्यवस्थापक साल्पा श्रेष्ठले सहजीकरण गरिरहनु भएको हो। पिस नेपालका साक्षरता सहजकर्ता नागेन्द्र यादवले सञ्चालन गर्नुभएको कार्यक्रममा युवराज भूषाल, बद्री बेलबासे लगायतका सरोकारवाला व्यक्तिहरूको उपस्थिति रहेको थियो। साक्षरता कार्यक्रम अन्तर्गत कक्षा 1 वर्ष 2 को पहिलो चरण अनुसार शैक्षिक पुनर्ताजगी तालिम मंगलबारदेखि कपिलवस्तुमा सुरु भएको छ। शिक्षकहरूको पेशागत क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको उक्त तालिममा कपिलवस्तु नगरपालिका, बुद्धभूमि नगरपालिका, मायादेवी गाउँपालिकाका आधारभूत तहका 51 जना शिक्षकहरूको सहभागिता रहेको छ। पिस नेपालको आयोजना तथा रुम टु रिडको आर्थिक तथा प्राविधिक सहयोगमा तालिम सञ्चालन भएको हो। वैशाख 22 देखि 25 गतेसम्म सञ्चालन हुने यस तालिम उक्त तालिममा शिक्षकहरूको क्षमता अभिवृद्धि गर्दै विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। स्थानीय तह तथा सरकारवाला निकायहरूको सहकार्यमा सञ्चालन भइरहेको यस कार्यक्रमले जिल्लाको समग्र शैक्षिक गुणस्तर सुधारमा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास व्यक्त गरिएको छ।